हत्यारालाई फाँसी दे, नारीलाई बाँच्न दे।
इनिशा विकको बलात्कारपछि जसरी हत्या भएको छ ती अपराधीलाई खोजेर ल्याइन्छ, बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने बहस सुरु भयो। बलात्कारपछि जसरी हत्या गरियो त्यस्ता अपराधीलाई केही बाँकी राख्ने? कर्णाली प्रदेशका मुख्यमन्त्री हेमलाल कँडेललाई भन्न चाहन्छु, तपाईँले यदि बलात्कारीलाई संरक्षण गर्न खोज्नु भएको छ भने तपाईँको कुर्सी सुरक्षित रहँदैन। इनिशा विकले जबसम्म न्याय पाउँदैन ऋषि धमला चुप लागेर बस्दैन। बालेन शाहले ऐन कानुन र संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई कडा से कडा कारबाही गर्नको लागि एउटा पहल गर्नुपर्छ, वातावरण बनाउनुपर्छ। म आफै सुर्खेत जान्छु, सुर्खेत गएर भए पनि त्यहाँ जसरी हुन्छ म बलात्कारीलाई अपराधीलाई कारबाही गर्नको लागि पहल गर्छु।
बलात्कार भनेको केले गर्छ त? बलात्कारीले मात्र गर्ने हो। बलात्कार भनेको बलात्कार गर्ने त्यो नाबालक केटा भनिएको छ, उसको उमेर चाहिँ उषा बालबाटिका बोर्डिङबाट चाहिँ उसको डकुमेन्टमा चाहिँ उमेर घटाउने कुरा गरिएको पनि छ र उनीहरूले प्रोसेस चालिरहेका छन्। नयाँ सरकारमा चाहिँ नयाँ संविधान संशोधन हुँदा चाहिँ बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ, हाम्रो माग त्यही हो।
इनिशाको शव जङ्गलमा छ। 5 मिनेटमा चमत्कार गर्ने आमा कहाँ छिन्? 5 मिनेटमा परिवर्तन गर्ने आमा कहाँ छिन्? इनिशालाई न्याय दे, बलात्कारीलाई फाँसी दे।
नारी अधिकार कारवाही गर।
We want justice. पीडितलाई, हत्यारालाई फाँसी दे, हत्यारालाई सजाय दे, नारीलाई बाँच्न दे।
साथीहरू, यहाँ भन्नुपर्ने कुराहरू धेरै त छैन, फेरि पनि म केही कुराहरू भन्न चाहन्छु।
सडक सङ्घर्ष निरन्तर निरन्तर चलाइरहनेछौँ।
राजनीति संरक्षण, राजनीति पार्टीले संरक्षण दिन्छन्, बचाउँछन्। अब असम्भव, बलात्कारीलाई कारवाही हुन्छ हुन्छ हुन्छ, जोसुकै होस्। इनिशा विकको बलात्कारपछि जसरी हत्या भएको छ ती अपराधीलाई खोजेर ल्याइन्छ र हाम्रो देशमा बलात्कारीलाई कस्तो सजाय हुने?
सजाय
अब एउटा बहस सुरु भएको छ,
फाँसीको सजाय हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ।
एउटा बहस सुरु भएको छ। अब दुई तिहाई मतको सरकार बन्दैछ।
त्यही त, दुई तहको सजाय हुनुपर्छ।
संविधान संशोधन गरेर भए पनि, संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने बहस सुरु भयो।
सही हो, एकदम सही।
देशमा एउटा बहस सुरु भयो, अब एउटा बहस सुरु भयो, किनभने अहिलेसम्म बलात्कारीलाई कारबाही नै भएन क्या।
हो, हो,
राजनीति पार्टीले संरक्षण गर्यो, राजनीति पार्टीले।
हो,
किन भन्दाखेरि आज हाम्रो देशमा
सुनिन्छ सुनिन्छ।
नयाँ जनमत आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा सरकार बन्दैछ। त्यो सरकारले ऐन कानुन र संविधान संशोधन गरेर भए पनि अब बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने एउटा बहस सुरु भयो देशमा।
सही हो, फाँसी हुनै चाहियो, फाँसी चाहियो हामीलाई।
17 वर्षे इनिशा विकलाई बलात्कार, 16 वर्षे, 16 वर्षे, 16 वर्षे इनिशा विकलाई बलात्कारपछि जसरी हत्या गरियो त्यस्ता अपराधीलाई केही बाँकी राख्ने?
16 वर्षे, 16 वर्ष, फाँसी राख्ने, फाँसी
जोसुकै होस्, जोसुकै होस्, यहाँ अहिले नाबालकको कुरा आएको छ, जोसुकै होस् कडा कारबाही, कडा छोडिँदैन। र म राजनीति हस्तक्षेप भयो भनेर मैले सुनेको छु, पार्टीका नेताहरू बचाउन लागे बलात्कारीलाई भन्ने सुनेको छु।
हो,
म कर्णाली प्रदेशका मुख्यमन्त्री हेमलाल कँडेललाई भन्न चाहन्छु, तपाईँले यदि बलात्कारीलाई संरक्षण गर्न खोज्नु भएको छ भने तपाईँको कुर्सी सुरक्षित रहँदैन।
हो, लास उठाउन दबाब दिइरहेछ भन्ने कुरा सुनिरहेछौँ।
किनभने मैले प्रश्न गरेको छु, किनभने तपाईँले बलात्कारीलाई यदि संरक्षण गर्नुभएको भने हामी चुप लागेर बस्दैनौँ, हामी सुर्खेत आउँछौँ, सुर्खेत जान्छौँ, हामी सुर्खेत जान तयार छौँ।
मान्छे पनि सुरक्षित हुँदैन, मान्छे पनि सुरक्षित हुँदैन। सुर्खेत जान्छौँ हामी, तयार छौँ हामी।
त्यसैले प्रहरीले अनुसन्धान गरिराखेको छ। दुई चारजना मान्छेलाई समाते भनेर समाचार पनि आएको छ, चारजनालाई समाते भनेर समाचार पनि आएको छ। छिटोभन्दा छिटो अनुसन्धान गरेर ती अपराधीलाई, बलात्कारीलाई अब बाहिर ल्याएर सार्वजनिक गरेर ऐन कानुन संविधान संशोधन गरेर कडा से कडा कारवाही गरेर इनिसा विकलाई न्याय दिनुपर्छ। त्यसको पक्षमा ऋषि धमला अब उभिनेछ। इनिसा विकले जबसम्म न्याय पाउँदैन ऋषि धमला चुप लागेर बस्दैन। ऋषि धमला जहिले पनि पीडितको पक्षमा छ।
हामीले पनि त्यही चाहिरहेको हो।
आजबाट म घोषणा गर्न चाहन्छु, माइतीघर मण्डलबाट घोषणा गर्न चाहन्छु, म सुर्खेत जान पनि तयार छु, तर इनिसा विकलाई म न्याय दिलाएरै छाड्छु। निरन्तर यो अभियान अगाडि बढ्छ। Justice for Inisha Bik.
We want justice.
We want justice. We want justice.
We want justice. Inisha बहिनीलाई न्याय दे, इनिसा बहिनीलाई न्याय दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। We want justice. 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 Inisha विकलाई न्याय दे।
हामी हिजोदेखि आएको हो, अनुसन्धान गरिरहेको छ, उसले अनुसन्धान गरिरहेको छ, तर उसले 21 दिनको म्याद दिएको छ के तपाईँहरू 21 दिन पर्खिनुहोस्, तपाईँहरूलाई चाहिँ हामीले सबै रिपोर्टहरू दिन्छौँ भनेर भनेको छ होइन।
प्रहरीले अनुसन्धान गरिरहेको छ नि, थाहा छ नि तपाईँलाई? अब त सिआइबीले पनि अनुसन्धान गर्ने भइसकेको छ।
बलात्कार भनेको केले गर्छ त? बलात्कारीले मात्र गर्ने हो बलात्कार भनेको। त्यहाँनिर नाबालक भनिएको छ, त्यहाँनिर वृद्ध बुवा आमा भनेर चाहिँ त्यहाँनिर छोड्ने काम भइरहेको छ के। कहिले नाबालक भनेर छोड्ने, कहिले वृद्ध बुवा आमा भनेर छोड्ने, कहिले चाहिँ आफ्नो राजनीतिक पावर लगाएर छोड्ने। बलात्कारीलाई त्यसरी छोड्न मिल्दैन। हामीले भनेको चाहिँ, भन्न खोजेको चाहिँ त्यो हो, बलात्कारलाई त्यसरी छोड्न मिल्दैन। र उसको उमेर चाहिँ कसरी घटाउन खोजिएको छ भन्दाखेरि सुर्खेतमा रहेको उषा बालबाटिका बोर्डिङ स्कुलमा उसको डकुमेन्टमा चाहिँ उमेर घटाउन लगाइएको पनि छ। हामीलाई खबर आएको छ। मैले पनि उसको जुन यो इनिसा विकको आमासँग हिजो भर्खरै कुरा गरेको, मैले पनि उसको त्यो जुन बलात्कार गर्ने त्यो नाबालक केटा भनिएको छ, उसको उमेर चाहिँ उषा बालबाटिका बोर्डिङबाट चाहिँ उसको डकुमेन्टमा चाहिँ उमेर घटाउने कुरा गरिएको पनि छ र उनीहरूले प्रोसेस चालिरहेका छन्।
होइन, प्रहरीले भनिरहेको छ हामी अनुसन्धान गरिरहेको छौँ, अफवाह नफैलाइदिनु भनिरहेको छ प्रहरीले।
अफवाह नफैला, हामीले अफवाह फैलाएकै छैनौँ। उसको आमाले जुन कुरा गरिरहेको छ, खगेन्द्र सुनार हिजो गएर कुरा गर्दै गर्दा हामीले पनि खगेन्द्र सुनारको साइडको मान्छेलाई फोन गरेर भन्दै गर्दा हामीले जे सूचना पायौँ त्यही सूचना अनुसार हामी अगाडि बढिरहेको छौँ। उनीहरूले भनिरहेको छ कि नाबालकलाई यसरी छोड्नुपर्छ, नाबालक हो ऊ भनेर उनीहरूले राजनीतिक उस गरेर चाहिँ त्यो बलात्कारीलाई छोड्ने कुरा गरिरहेको छ। बलात्कार भनेको बलात्कारीले मात्र गर्ने हो के, कुनै नाबालक आएर बलात्कार गर्ने होइन, कुनै बुढा हजुरबा हजुरआमा आएर बलात्कार गर्छ भने त्यसलाई छोड्ने होइन। बलात्कारी त बलात्कारी नै हो नि। हामीले कुरा कहिलेदेखि बुझ्ने भन्ने कुरा हो। कुनै सांसदमा, कुनै मन्त्रीहरूको उसमा कार्यक्रमहरूमा कहिले तपाईँहरूले सुन्नु भएको छ बलात्कारको विषयमा कहिले आवाज उठेको? बलात्कारलाई फाँसी हुनुपर्छ भनेर न्याय गर्नुपर्छ, संविधानमा यो लेख्नुपर्छ भनेर कहिले आवाज उठेको सुन्नु भएको छ?
अहिले त चौतर्फी आवाज उठिरहेको छैन होइन, सबैले जवाफ दिइरहनु भएको छ।
अहिले चौतर्फी आवाज उठिरहेको छ। हामीले नयाँ सरकार बनाएको छौँ, नयाँ सरकारमा चाहिँ नयाँ संविधान संशोधन हुँदा चाहिँ बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ, हाम्रो माग त्यही हो।
ठिक छ, अब यति बेला यो जातीय रङ दिन खोजियो भन्ने चाहिँ एउटा युवती बलात्कार भएको छ।
जातीय रङ दिन खोजिएको छ भनिएको छ, तर जातीय होइन, ऊ नारी हो, ऊ छोरी हो, ऊ चेली हो कसैको होइन। सम्पूर्ण आमा, सम्पूर्ण हामी पनि आएको छौँ, जातीय रङ दिन खोजिएको होइन। यो चाहिँ गलत भरम हो के,
अर्को कुरा इनिसाको चाहिँ जबरजस्ती करणीपछि यो
जबरजस्ती करनी पनि होइन। यो कुरालाई गलत लिँदैछ, जबरजस्ती करनी होइन।
धेरै ब्लिडिङ भएर चाहिँ मृत्यु भएको भन्ने पोस्टमार्टमले भनिरहेको छ।
उसले चाहिँ आफ्नो बोयफ्रेन्डको विश्वास गरेर ऊ बिहान म ट्युसन पढ्न जान्छु भनेर जान्छ, त्यस पछाडि उसलाई थाहा हुँदैन नि त म बलात्कार हुन्छु भन्ने कुरा थाहा हुँदैन उसलाई। ऊ त्यहाँ गइसकेपछि उसको बलात्कार हुन्छ, चारजना मिलेर बलात्कार गर्छन्। त्यस पछाडि एकजना जान्छ बाहिर। हाम्रो त्यो म चाहिँ सुर्खेतको भएर चाहिँ हाम्रो त्यो जुन यो के अरे जिरो ड्याम भन्छ, जिरो ड्यामको माथि जङ्गल छ, त्यो जङ्गलबाट ऊ बाहिर सुरक्षाकर्मीहरूसँग आउँछ, हाम्रो यो मान्छे लडेर यस्तो भएको छ भनेर आउँछ। आइसकेपछि त्यहाँ देखे जति देखे तिनीहरू सबैलाई पक्राउ पनि गरेको छ होइन। तर यो जबरजस्ती करनी चाहिँ होइन, यो प्लान बनाएको छ। जो केटा मान्छे जुन उसको बोयफ्रेन्ड भनेर भनिएको छ नि, उसको बाउले चाहिँ योसँग जात मिल्दैन भनेर पहिल्यै भनिसकेपछि चाहिँ पछाडिको घटना हो यो चाहिँ।
ठिक छ, अब बहुमतको सरकार बन्नेवाला छ, बालेन शाह प्रधानमन्त्री बन्नेवाला छन् होइन, के आशा छ?
हजुर, आशा त धेरै छ नि। नयाँ सरकार बनिसकेपछि नयाँ संविधानमा नयाँ कुरा संशोधन हुनु पऱ्यो कि परेन? संविधान संशोधनमा हत्यारालाई, बलात्कारीलाई फाँसीको सजाय हुनु पऱ्यो कि परेन? मृत्यु गर्ने बलात्कारीले उसलाई मारिसक्यो होइन, बलात्कार गरेर मारिसक्यो भनेपछि बलात्कारको मृत्युको उसमा मृत्यु नै दिनु पऱ्यो कि परेन भन्ने कुरा हो कि। हाम्रो माग चाहिँ के हो भन्दाखेरि त्यो इनिसा बहिनी मर्यो, मरिसक्यो, अब त्यो मान्छेलाई न्यायको लागि उसलाई जिउँदै छाडिदिने हुँदैन के। इनिसा बहिनी जसरी मर्यो त्यो पनि त्यसरी नै मर्नुपर्छ, उसलाई नाबालक भनेर छोड्ने हुँदै हुँदैन क्या। कसरी जहिले पनि यस्तो भनिरहेको हुन्छ, केटी मान्छे जहिले पनि शिक्षित हुनुपर्छ, घरमा छोरी मान्छेलाई जहिले पनि शिक्षा दिनुपर्छ। इनिसा विकले किन ट्युसन पढ्न जान्छु भनेर घरबाट झुट बोलेर गयो भन्ने कुरा पनि आएको छ क्या। त्यो केटा इनिसा विकको बोयफ्रेन्डले चाहिँ म अब एउटा चेलीलाई बलात्कार गर्न जाँदैछु भनेर घरबाट भनेर आएको थियो, थिएन नि होइन। नारी मात्रै शिक्षित होइन क्या, पुरुष पनि शिक्षित हुनुपर्छ क्या। हाम्रो माग चाहिँ त्यो हो क्या। नयाँ सरकार हामीले त्यत्तिकै बनाएको छैनौँ, हामीले घन्टीमा यो भोट त्यत्तिकै हालेको छैनौँ क्या। यो संविधानमा चाहिँ नयाँ संशोधन दुई तिहाई भनेको के हो, संविधान पनि बन्छ होइन, संशोधन पनि हुन्छ, तर बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ यो संविधानमा संशोधन हुनुपर्छ, हुनुपर्छ। योभन्दा पछाडि चाहिँ फेरि बलात्कारको घटना हुनु हुँदैन, हाम्रो माग त्यही हो। जस्टिस फर इनिसा विक। मेरो घर पनि सुर्खेत भएका कारण चाहिँ हामी यहाँ माइतीघरमा आएको। हस्, धन्यवाद।
दोषीलाई कडा से कडा कारवाही गर्नु पर्यो। एउटा बहस सुरु भयो अब नेपाली समाजमा, हाम्रो देशमा बलात्कारीलाई कस्तो कारवाही गर्ने, फाँसी दिनुपर्छ भन्ने पनि आवाजहरू उठ्न थालेको छ।
त्यसो भए अब दुई तिहाईको सरकारले फाँसीको कानुन ल्याउँछ।
अब दुईटै मतको सरकार छ करिब करिब। बालेन शाहले ऐन कानुन र संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई कडा से कडा कारवाही गर्नको लागि एउटा पहल गर्नुपर्छ, वातावरण बनाउनुपर्छ। हाम्रो देशमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेसम्म हामीले दोषीलाई पत्ता लगाउन सकेका छैन, कारवाही गर्न सकेका छैनौँ। इनिसा विकको पनि अब दोषीहरू उम्कन सक्छन्। राजनीतिक हस्तक्षेप छ देशमा, राजनीतिक संरक्षण छ बलात्कारीलाई। म भन्छु राज्य संयन्त्रलाई, सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र अहिले नयाँ सरकार बनाउने गृह कार्यमा लागेको राष्ट्रिय जनता पार्टीका नेताहरूलाई, रवि लामिछानेलाई, बालेन शाहलाई अब बलात्कारीलाई कडा से कडा कारवाही गरौँ, ऐन कानुन संविधान संशोधन गरौँ, एउटा वातावरण बनाऊ।
भनेपछि निर्मला पन्तले जस्तै न्याय नपाएर फेरि यो गुपचुप सेलाउने त होइन इनिसा पन्त।
अब हामी सेलाउन दिँदैनौँ। म आफै सुर्खेत जान्छु, सुर्खेत गएर भए पनि त्यहाँ जसरी हुन्छ म बलात्कारीलाई, अपराधीलाई कारवाही गर्नको लागि पहल गर्छु।
त्यसो भए अबको सरकार के गर्नुपर्छ?
अबको सरकारले एउटा बहस सुरु गर्नुपर्छ ऐन कानुन र संविधानमा संशोधनको लागि। किन भन्दाखेरि बलात्कारीलाई कडा से कडा कारवाही भएन क्या देशमा। यो घटना झन् बढिराखेको छ, हाम्रो देशमा घटना बढिराखेको छ, बलात्कारको घटना बढिराखेको छ। यसलाई हामीले न्यूनीकरण गर्न सकेनौँ, रोक्न सकेनौँ।
रवि लामिछाने जुन निर्मला पन्तको हत्या छानबिन गर्छु भनेर चाहिँ सदनमा जानुभएको थियो, अब फेरि पनि सदनमा जाँदै हुनुहुन्छ। अब फेरि सत्ता परिवर्तन हुने बित्तिकै बलात्कारको घटनाहरू बढिरहेको देखिन्छ। यसलाई निर्मूल पार्नलाई र अब कस्तो भूमिका खेल्छ ऋषि धमला, ठ्याक्क भन्नु।
ऋषि धमलाले सडकबाट, किनभने अब म आवाजविहीनहरूको आवाज बोक्छु र मैले भनेको छु सदनमा प्रतिपक्ष कमजोर छ, म सडकबाट जनताका एजेन्डाहरू बोकेर सकारात्मक सोच र चिन्तन राखेर जनताहरूको समस्या समाधान गर्न म सडकबाट पहल गर्छु। म न्यायको लागि भौतारिरहेका जनताहरूलाई, पीडित जनताहरूलाई साथ दिन्छु। म पीडितको पक्षमा लगातार बोल्नेछु र हाम्रो देशमा बलात्कारीलाई कारवाही गर्नको लागि म सडकमै बसेर अब सशक्त रूपमा, प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नेछु।
23 गतेको घटनालाई 24 गते थाहा भएको थियो। 24 गतेबाट पनि हाम्रा मूलधारका ठुला ठुला मिडियाकर्मी साथीहरू, राजनीतिक दलका साथीहरू, न्यायप्रेमी साथीहरू, समाजप्रेमी साथीहरू कसैले पनि बोल्नु भएको थिएन। 24 गतेको घटना 25, 26, 27 गतेसम्म पनि, हिजोसम्म पनि कसैले बोल्नु भएको थिएन। त्यसो लगत्तै एक दुईजना साथीहरूले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो। त्यसपछि मैले पोस्ट गरेँ। मैले पोस्ट गर्दै गर्दा म पीडितको आफन्तसँग नजिक भएर यो घटनालाई निहाल्दै गर्दा यो घटनामा संलग्न चारजना मध्ये एकजना आशिक ढकालका बाउ तेज प्रसाद ढकाल एमाले बिनोपा 13का वडा अध्यक्ष भएको र उहाँले राजनीतिकरण गरेर घटनालाई दबाउन खोजिएको, हत्याराहरूको उमेर घटाउने र उनी 18 वर्ष पुगेका छैनन्, 18 वर्षभन्दा तलकालाई मुद्दा चिठानी जारी गर्न मिल्दैन भन्ने जस्ता अभिव्यक्ति थिए। मैले ती हत्याराहरूको वडा अध्यक्षको बाउ तेज प्रसाद ढकाललाई पनि मेरो सामाजिक सञ्जालबाट खबरदारी गरेर उनको फोटो समेत सार्वजनिक गरेको थिएँ। त्यसपछि मिडिया तातियो, त्यसपछि मिडिया दुई तिनवटा मिडियाले कभर गर्यो, तर त्यहाँ कभर गरिसक्दा पनि बालेन पाठेघर फुटेर रक्तस्राव अत्याधिक भएर मृत्यु भएको भनेको मात्रै थियो, तर उनका दुईटा खुट्टा भाँचिएका छन्, शरीरभरि घाउ छ, उनको लुगा च्यातिएको छ, लुगा फेरि बाहिरबाट लगाइदिएको छ। यो कुराहरू किन लेखेन? यो मिडियाकर्मीले किन लेखेन? तपाईहरूलाई कसको दबाब छ? पत्रकार मिडिया कर्मी साथीहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु, तपाईँ देशको तेर्सो अङ्ग हो। तपाईँले सत्य तथ्य जनतामा ल्याउन सक्नु भएन भने जनता आज पनि भ्रमित भएर अल्प राजनीतिक चेत भएका जनताहरू आजको निर्वाचन प्रणालीको, आजको निर्वाचनको परिमाण जस्तै अर्को निर्वाचन गर्न तयार हुन्छन्। किनभने नेपालका जनताहरूसँग पूर्ण रूपमा राजनीतिक चेत छैन। अहिलेका युवाहरू अध्ययन गर्न चाहन्नन्, 15 सेकेन्डको भिडियोलाई स्क्रल गर्छन्, मन परे हेर्छन्, मन परे हेर्दैनन्, तर कुनै पनि वास्तविक र विस्तृत रूपमा अध्ययन गर्न चाहन्नन्। मसँगैका मेरै जेनेरेसनका युवा साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ आज देशका लागि कति सङ्घर्ष गर्यौँ, कस्ता सङ्घर्ष गर्यौँ भन्ने कुराहरू इतिहासमा दर्ज हुने कुरा हो, देशले दस्तावेज बनाउने कुराहरू हो। तपाईँ हामीले पढेर आएका छौँ। गङ्गालाल श्रेष्ठ, पुष्पलाल श्रेष्ठ, दशरथ चन्द जस्ताका नामहरू हामीले सुन्दै आएका छौँ। हामी देशको लागि कस्तो योगदान गर्ने, हामी समाजलाई कस्तो ठाउँमा लिने भन्ने कुरा हाम्रो काँधमा हो, हाम्रो जिम्मेवार हो। हामी एजुकेटेड त्यत्तिकै होइन, हामी शिक्षित त्यत्तिकै होइन। हिजोको हाम्रो समुदाय शिक्षित हुन्थ्यो, बुझेको हुन्थ्यो भने आज हामी सडकमा आउनु पर्थेन, आज हामी धेरै माथि हुन्थ्यौँ। हिजोको समाजले यही कुरा बुझेन, हिजोको समाजलाई पढ्नैबाट वञ्चित गरायो। त्यही माथि दलित समुदाय त जहिले पनि कतिपय दूरदराजमा साथीहरूले किताब पाएका छैनन्, कपी पाएका छैनन्, उनीहरूको भोलि यो परिस्थिति हुन्छ। यो परिस्थिति नआउन, यो परिस्थितिलाई हाम्रै पालामा अन्त्य गर्न, हामीले समाजलाई पोजिटिभ इम्प्याक्ट गर्न, हामीभन्दा पछिका दाजुभाइ भाइ बहिनीहरूलाई समाजप्रति देशभक्ति भावना जोगाउन हामीले पोजिटिभ र हामीले अध्ययन गरेर हामीले सत्य तथ्य कुराहरूमा बुझेर टिकेर बोल्न अनुरोध गर्दछु। यति मात्र होइन, मैले हिजो यहीँबाट पनि धेरै भनेको थिएँ, धेरै मिडियाकर्मी साथीहरूमा पनि भनेको थिएँ, कर्णाली प्रदेशको मुख्यमन्त्री रामलाल कँडेल उहाँले लास उठाएर दाह संस्कार गर्न पीडितको घरमै गएर उहाँले भन्नुभएको थियो, तपाईँ लास उठाउनुहोस्, बाँकी कुरा म मिलाउँछु। तपाईँले लास उठाउनुहोस् भनिराख्न पर्छ हामीलाई? हामीलाई थाहा हुन्न लास उठाउन, हामीलाई थाहा हुँदैन लास उठाउन। एउटा 16 वर्षको नाबालिकाको पाठेघर च्यातिएको छ, सायद त्यो पीडा तपाईँले फिल गर्न सक्नुहुन्छ। तपाईँको छोरी भएको भए तपाईँ लास उठाउनुहुन्थ्यो, तपाईँको छोरी भएको भए दाह संस्कार सिधै गर्नुहुन्थ्यो। तपाईँ कर्णाली प्रदेशको अभिभावक हो, न्याय दिने तपाईँको हातमा छ। तपाईँ न्याय दिनुहोस्, न्यायतिर मात्रै ध्यान दिनुहोस्, लासतिर तपाईँले ध्यान दिन जरुरी छैन, तपाईँले ध्यान दिन जरुरी छैन। यो लास हाम्रो हो, हामी उठाउँछौँ, हामी फाल्छौँ। र यति मात्र नभई उहाँले म मिलाउँछु भन्ने जस्ता अभिव्यक्ति पनि दिनुभएको छ भन्ने कुरा मैले बिहान पनि सुनेको थिएँ। म पीडित पक्षको आफन्तसँग नजिकदेखि 24 गतेदेखि अहिलेसम्म निरन्तर कुरा गरिरहेको छु। तपाईँले मिलाउन पर्दैन, तपाईँले मिलाउन पर्दैन। कतिपय साथीहरू भन्न डराउनुहुन्छ, निर्मला पन्तको हत्यारालाई अहिलेसम्म 11 वर्षसम्म दबाएर राख्ने पनि एमालेको शीर्ष नेता हुन् भन्ने कुरा पनि यहीँबाट जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छैन निर्मला पन्तको खुल्ला हत्या भएको थियो, हत्याराहरूलाई देखिराख्नु भएको थियो महानुभावहरूले, आदरणीय जनसमुदायहरूले देखिराख्नु भएको थियो।